बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका मानव तस्करीको केन्द्रभन्दा फरक पर्दैन। साबिक मध्य तथा सुदूरपश्चिम र हालको सङ्घीय संरचना अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्र र यस क्षेत्रको ठूलो सीमा नाका भएका कारण पनि यस क्षेत्रमा मानव तस्करी मौलाउँदै गएको छ। माइती नेपालको आर्थिक वर्ष 2077-78 को तथ्याङ्क हेर्दा भारत तथा खाडी मुलुकबाट उद्धार गरिएका 9 जना मध्ये नेपालगञ्ज, खजुरा, कोहलपुरका एक एक जना र बैजनाथका 2 जना गरी 5 जना छन्। हराउनेको तथ्याङ्क हेर्दा झनै भयावह छ। आर्थिक वर्ष 2077-78 मा 367 जना हराएको तथ्याङ्क छ, जसमध्ये 130 जना मात्र फेला परेका छन्। बाँकेबाट हराएका 71 जना मध्ये कोहलपुरका 20, खजुराका 13, बैजनाथका 13, नेपालगञ्जका 15 गरी 61 जना 4 स्थानीय तहका मात्र छन्। बैजनाथ गाउँपालिकाले मानव बेचबिखन न्यूनीकरणका लागि पालिका र ओडा स्तरको समिति बनाएर काम गरिरहेको छ। सोही समितिले बनाएको कार्ययोजनामा टेकेर मानव बेचबिखन न्यूनीकरणका लागि काम गरिरहेको पालिकाले जनाएको छ।
बैजनाथ गाउँपालिका आफैले पनि यो नियन्त्रण रोकथाम गर्नका निमित्त धेरै कार्यहरू अगाडि बढाएको छ। यद्यपि उक्त कार्यलाई सहयोग पुर्याउनका निमित्त विभिन्न गैर सरकारी संस्थाहरू पनि यो क्षेत्रमा लागिरहेको अवस्था छ। सबै गैर सरकारी संस्था र बैजनाथ गाउँपालिका स्तरमा हामीले मानव बेचबिखनलाई रोक्नका निमित्त, नियन्त्रण गर्नका निमित्त पालिका स्तरमा समिति गठन भएको छ, वडा स्तरमा समिति गठन भएको छ र त्यो समितिले योजना निर्माण गरेर सम्पन्न गरेको छ।
गत आर्थिक वर्षमा नेपालगञ्ज सीमा क्षेत्रबाट जोखिमपूर्ण यात्रा गरिरहेका 309 जनालाई उद्धार गरिएको थियो। तीमध्ये कोहलपुरका 13 जना, बैजनाथका 14, खजुराका 4 र नेपालगञ्जका 4 जना गरी 35 जना र राप्ती सोनारी, नरैनापुर, डुडुवा र जानकी गाउँपालिकाका 9 जना छन्। मानव बेचबिखन न्यूनीकरणका लागि 8वटा खजुरा गाउँपालिकामा, 8वटा बैजनाथ गाउँपालिकामा, 15वटा कोहलपुर नगरपालिकामा र 15वटा नेपालगञ्ज उपमहानगरपालिकामा मानव बेचबिखन विरुद्धको स्थानीय समिति गठन गरिएको छ। यी समिति र प्रहरीसँग सहकार्य गरेर तस्करी रोक्ने प्रयास भइरहेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ।
नेपालगञ्ज उपमहानगरपालिका सीमानाकासँग जोडिएको उपमहानगरपालिका हो। यस कारणले गर्दा मानव बेचबिखनको चाहिँ जुन मुद्दा छ, जुन विषय छ, त्यसलाई प्राथमिकताका साथमा उपमहानगरपालिकाले लिएको छ। सीमानाकासँग जोडिएको हुँदाखेरि हामीले सकेसम्म सीमानाकालाई अलिक कडाइ गर्ने, त्यहाँ चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यहाँबाट जाने जो कोही नेपाली हुनुहुन्छ उहाँहरूको उचित रूपमा सोधीखोजी गर्ने, कुनै शङ्का लागेको छ भने उनीहरूलाई चाहिँ राखेर उनको बारेमा विस्तृत जानकारी लिने र शङ्का लागेको खण्डमा उहाँलाई जान नदिने।
पालिका स्तरमा गठन भएका समितिमा रहेका युवा मानव तस्करी रोक्न लागि परेका छन्। भारतका विभिन्न क्षेत्रमा कोही नेपाली फेला परे भने समिति सदस्यलाई जानकारी आउने गरेको छ। तर सीमामा कडाई गरिएको भए पनि मानव बेचबिखन भइरहनुले भने यसको ठूलो नेक्सस रहेको युवाहरूको भनाइ छ। हालसम्म विभिन्न सङ्घ संस्थाको सहयोगमा 4 जनाको उद्धार भएको छ भने 3 जनाको उद्धार प्रक्रिया सुरु भएको छ।
त्यो बाटो हाम्रो एउटा जाने एउटा हो, तर यो बाटो भनेको पनि धेरै ठाउँमा जाने बाटो छ नि त। तर हाम्रो मेन बाटो माथि छन्, हाम्रो सङ्घ संस्थाका मान्छे त्यहाँ बसेको हुन्छन्, तर अरू बाटो बसेको त हुन्न नि, त्यो बाटो पनि धेरै छ। र जुन दुई तिनजना यहाँ बस्नुभयो, दुई तिनजना उता बसायो भने झन् राम्रो हुन्छ कि यति टाइट भए पनि बेचिएको छन्, त्यो हाम्रो लापरवाही हो नि त। त्यति पनि गरी हाम्रो लापरवाही हो। त्यो गर्दाखेरि यति जाने जाने पनि यसो गरिराखेका छन्, त्यो तिनीहरूलाई एक दुईवटा अरू बुट बढाएर उता पनि राख्न मिल्छ। जुन जुन हाम्रो बाटो इन्डियातिर जाने बाटो छ नि, जाने बाटो छ नि, त्यो पनि राखे पनि हुन्छ। छुट्टै छुट्टै मान्छेहरू त्यहाँ राखे हुन्छ, झन् राम्रो हुन्छ कि, त्यो मेरो धारणा हो।
नेपाली समाजमा मानव बेचबिखन भयावह अवस्थामा जरो गाडेर बसेको छ। प्रविधिको विकाससँगै मानव बेचबिखनका लागि विभिन्न माध्यम मानव तस्करले अपनाउँदै आएको पाइन्छ। सामाजिक सञ्जाल मार्फत प्रेममा पार्नु, नाच सिकाउने, पढाइदिने वा कुनै सिप सिकाएर राम्रो जागिर लगाइदिने जस्ता प्रलोभन हाल मानव बेचबिखनमा लागेकाले प्रयोगमा ल्याउने शैली हुन्। बेचबिखनमा परेकाहरू शारीरिक श्रम शोषण, यौन शोषणमा पर्ने गरेका छन्। यसतर्फ सबै निकायको ध्यान जान आवश्यक छ, किनकि एकजनाको प्रयासले मात्रै मानव बेचबिखन नियन्त्रण गर्न असम्भव छ।